हजुर नमस्ते, म चाहिँ British Gorkha fitness and education सेन्टरबाट म्यानेजिङ डाइरेक्टर विष्णुबहादुर सारू। यसै गरी हाम्रो यो सञ्चालनमा भइरहेको ब्रिटिस आर्मीको लागि इन्डियन आर्मी, यसै गरी सिङ्गापुर पुलिस फोर्स, यसै गरी Nepal army, Nepal police force लगायत अन्य आर्मी क्षेत्रमा लगायत सम्पूर्ण आफ्नै लागि पनि फिजिकल फिटनेस हुने हामीले चाहिँ यो एउटा हेतुले पाल्पा जिल्लामै ट्रेनिङ तालिम केन्द्र चाहिँ खोलिरहेका छौँ।
को को मिलेर यो तालिम सेन्टर खोल्नु भएको छ सर?
यसमा चाहिँ हाम्रो दुईजना पार्टनर, हामी चाहिँ दुईजना पार्टनर मिलेर एकदम यसलाई सञ्चालन गर्दैछौँ। उहाँले पनि म जस्तै के अरे तालिम प्राप्त, त्यही माथि आफैमा अब के अरे ज्ञान भएको, तालिमको बारेमा धेरै ज्ञान भएको हुनाले उहाँले बुटोलमा गराउनु भयो।
हजुर
मैले चाहिँ पोखरामा धेरै ज्ञान पाएँ, म आफै पनि भिडेँ, उहाँ पनि भिड्नुभयो। उहाँको नाम चाहिँ डाइरेक्टर, उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्छ हिराबहादुर सूर्यवंशी।
हजुर।
उहाँ चाहिँ अहिले हुनुहुन्न, त्यही पनि अब बाहिर आफ्नै काममा हिँडिन्छ। अहिले चाहिँ म छु, त्यही भएर तपाईँहरूमा चाहिँ म अहिले चाहिँ उपस्थित छु।
अनि यो सेन्टर पाल्पामै पहिलो हो होइन?
हजुर,
अनि यो पाल्पामा सुरु गर्नुको उद्देश्य के छ सर?
मेन त अब जति पनि पाल्पामा अनि त्यसपछि पाल्पामा भएका भाइ बहिनीहरूको लागि पोखरातिर अनि यसै गरी बुटोलतिर उनीहरू चाहिँ ट्रेनिङ गर्नको, तालिम गर्नको लागि भनेर धेरै पैसा खर्च गरेर ठुल्ठुलो ट्रेनिङ सेन्टरमा गएका हुन्छन्। तर पनि अब कतिपयकोमा चाहिँ हुन्नन्, अब के अरे पैसाको पहुँच के अरे नपुग्न सक्छ। त्यही कारणले चाहिँ हामीले चाहिँ यही आफ्नै ठाउँमा एकदम रमणीय के अरे वातावरणमै हामीले चाहिँ यहाँ खोलेको हौँ।
हजुर
यसै गरी अब जति पनि भाइ बहिनीहरू छन्, इच्छुक भाइ बहिनीहरूको लागि पैसा पनि बचत भयो, समय बचत, त्यही माथि अब आफ्नै के अरे घरबाट आवत जावत गर्न मिल्ने भयो।
हजुर। अनि यो ट्रेनिङ सेन्टर कति लगानीमा सुरु गर्नुभयो सर?
यो चाहिँ हाम्रो मोटामोटी अहिले चाहिँ होस्टेल, यो चाहिँ मेन पक्कापक्की के अरे अफिस भयो के अरे, अनि यसै गरी हाम्रो होस्टेल अलिक तल छ।
हजुर
हाम्रो चाहिँ 15 लाखबाट स्टार्ट भएको, अब हेर्दै जाउँ अब कति हुन्छ होइन।
हजुर
हामीले चाहिँ मेन उद्देश्य पैसाको लागि मात्रै नभएर मेन हाम्रो इज्जत हो, जताततै प्रचार प्रसार र राम्रो के अरे राम्रो रिजल्ट ल्याउनु पाउने हाम्रो चाहिँ मेन उद्देश्य त्यो हो।
हजुर। अहिले चाहिँ यो ट्रेनिङ सेन्टरमा कतिजना तालिम लिने व्यक्तिहरू हुनुहुन्छ?
अहिले चाहिँ मोटामोटी हाम्रो 35 जना भाइहरू छन् अथवा बहिनी पनि छन्।
हजुर।
उनीहरू चाहिँ कोहीले इन्डियन आर्मीको लागि तालिम गर्दैछन् भने कोहीले चाहिँ के अरे नेपाल आर्मीको लागि, कोहीले चाहिँ अब ब्रिटिस आर्मीको नेक्स्ट अर्को वर्षको लागि चाहिँ ब्रिटिस आर्मीको लागि तालिम गर्दैछन् सर।
यसरी अब जुन तालिम लिने भाइ बहिनीहरू आउनु भइरहेको छ होइन, व्यक्तिहरू आइरहनु भएको छ, के छ त्यो बुटोलमा, पोखरामा, काठमाडौँमा दिने तालिम र यहाँ दिने तालिममा के कस्तो फरक चाहिँ, के उस्तै चाहिँ हुन्छ कि यहाँ आइसकेपछि उहाँ पाउने तालिम र यहाँ पाउने तालिममा के भिन्नता छ कि उस्तै चाहिँ पाउन सकिन्छ, के छ सर यो विषयमा?
हजुर हजुर सर, एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। यो चाहिँ यस्तो छ, अब गर्ने तालिम गर्ने एउटै हो।
हजुर
जस्तै अब फिजिकल के अरे सबै जुनै पनि तालिम केन्द्रमा गर्ने तरिका एउटै हो, तर गराउने तरिका फरक खान्छ।
हजुर
सबैले एउटैको लागि गर्ने हो, जुन सिलेक्सन हुन्छ त्यहाँभित्र जुन छनौट हुन्छ नि त्यसकै लागि सबैले त्यसैको लागि तालिम गर्ने हो। तर पनि गराउने तरिकाहरू ट्रेनिङ सेन्टर आफ्नो तालिम केन्द्रको आफ्नो फरक फरक स्टाइल हुन्छ, हाम्रो आफ्नै तरिकाले दिएको हुन्छ, तर गर्ने कुरा चाहिँ एउटै हो।
हजुर। अनि यो अहिले तपाईँहरूले पाल्पामै पहिलोपटक यो ट्रेनिङ सेन्टर सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर
कुन कुन ठाउँबाट यो ट्रेनिङ सेन्टरमा अहिले व्यक्तिहरू अथवा तालिम लिने इच्छुक व्यक्तिहरू चाहिँ आउनुभएको छ, के छ?
हजुर, अब यो चाहिँ यति बेला पाल्पाको विकट विकट ठाउँ अलि टाढाटाढाबाट आउनु भएको छ भाइहरूलाई चाहिँ।
हजुर
अब जति पनि नजिकको जिल्लाहरू यसै गरी गुल्मी, अर्घाखाँची अनि बुटोलबाट पनि आउनु भएको छ भाइहरू। उहाँहरूलाई चाहिँ अब अलिकता सुविधा तरिकाले हामीले चाहिँ यहाँ राखेका छौँ।
हजुर
अब बाबा मम्मीको एक त मेन हाम्रो बाबा मम्मीले भरोसा गरेर हामीलाई छोडिदिनुहुन्छ, उहाँहरूको जिम्मा पुरा गर्ने एउटा सपना बोकेर आएको हुन्छ, लाउरे बन्छु भन्ने एउटा सपनाले चाहिँ हामीले यहाँ दिने सक्दो हामीले के नजानेको कुराहरू पनि अझै माथिबाट, हामीले सबै कुरा त जान्न सकिँदैन, तर पनि नजानेको कुरालाई पनि अझै माथितिरबाट दायाँ बायाँतिरबाट खोजखाज गरेर भए पनि हामीले चाहिँ दिने कोसिस गर्छौँ सर।
हजुर हजुर। अनि यसरी तालिम दिइरहनु भएको छ अनि 25, 30-35जना पनि यहाँ अहिले तालिम ल्याइरहनु भएको छ होइन?
हजुर
आगामी दिनमा अझै यो ट्रेनिङ सेन्टरलाई चाहिँ थप गुणस्तरीय र तालिम अधिक सुविधायुक्त तालिम दिने किसिमले कसरी योजना बनाउनु भएको छ, यसलाई कसरी विस्तारित गर्ने योजना बनाउनु भएको छ?
हजुर, हाम्रो चाहिँ यस्तो छ सर, अब अहिलेको लागि चाहिँ हामीले तत्कालै होस्टेलमा छोटो सानो होस्टेल छ अहिले चाहिँ, कम्तीमा पनि 20 जनाको होस्टेललाई चाहिँ अहिले हामीले म्यानेज गरिरहेका छौँ।
हजुर हजुर
अब सबै धेरैजना पनि यति अहिले चाहिँ हामीले उनीहरूलाई चाहिँ राख्न सकिँदैनौँ, किन भन्दा हाम्रो आफ्नै होस्टेल, आफ्नै व्यक्तिगत के अरे आफ्नै ट्रेनिङ सेन्टरको के अरे होस्टेल चाहिँ छैन। तर आउँदो निकट भविष्यमा चाहिँ हामीले एउटा जग्गा, राम्रो जग्गा पायौँ भने चाहिँ त्यसमा होस्टेल बनाएर त्यसैमै त्यही फिल्डभित्रै चाहिँ हामीले ट्रेनिङ तालिम केन्द्र सबै कुराहरू त्यसैमै समेट्ने तरिकाले बनाउने योजना छ।
हजुर
तर अब हेर्दै जाउँ के हुन्छ होइन, त्यही हो सर।
हजुर। अनि यसरी पाल्पामा पहिलोपटक तपाईँहरूले ट्रेनिङ सेन्टर चलाइरहँदा अहिले चाहिँ कतिजनासम्म तालिम लिन चाहने व्यक्तिहरूको लागि कतिजनासम्म राख्ने क्षमता छ, कतिजनासम्मलाई तालिम दिन सक्नुहुन्छ अहिले?
हजुर हजुर सर, एकदम राम्रो पोइन्टको कुरा। अब मेन गरी हामीले चाहिँ मोटामोटी यसै गरी 200-300सम्म चाहिँ हामीले तालिम गराउने योजना छ। किन भन्दा हामीले मात्रै भ्याउँदैनौँ, त्यसमा चाहिँ हामीले सिकाएको खण्डमा अझै अरू हाम्रै आर्मीकै स्टाफहरू जो हुनुहुन्छ उहाँलाई चाहिँ हामी आफैले के अरे पिटिआई राखेर, ट्रेनर राखेर उहाँहरूलाई चाहिँ ज्ञान दिने अथवा फिजिकल फिटनेस दिने चाहिँ हामीले योजना बनाउँदैछौँ। अब अहिलेलाई चाहिँ हामी आफै फिल्डमा उत्रिरहेका छौँ। अब आउँदो भविष्यमा यदि बाइचान्स धेरैजना विद्यार्थी भइहाल्यो भने चाहिँ अब के अरे उनीहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ हामीले के अरे एक्स आर्मी नै लिएर आएर व्यवस्था गर्ने चाहिँ हामीले गरिरहेका छौँ सर।
विशेष गरी तपाईँहरूले अब ट्रेनिङ सेन्टरमा आइसकेपछि होइन, तालिम ट्रेनिङ लिने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले के कस्ता सिपहरू सिकाउनुहुन्छ यहाँ?
हजुर हजुर, मेन त त्यही हो सर। अब जति पनि अब के अरे टेस्ट हुन्छ इन्डियन आर्मीको लागि 1600 मिटर, 1600 मिटर भनेको अब त्यो एकदम च्यालेन्जिङको विषयको कुरा हो।
हजुर।
अब त्यसको लागि चाहिँ भाइहरूले एकदम मिहिनेत गर्नुपर्ने हुन्छ। अब यसै गरी ब्रिटिस आर्मीको लागि के अरे 800 मिटर पनि त्यो 800, त्यसपछि 2000 मिटरको लागि एकदम च्यालेन्जिङको विषय हो। अब पहिलाको जस्तो अहिले सिलेक्सन छैन, किन भन्दा जति पनि भाइहरू नेपालभरि छन् उनीहरूसँग जुधेर जानुपर्ने हुन्छ। सबैले ट्रेनिङ गरेकै हुन्छन्, तालिम गरेकै हुन्छ, विभिन्न तालिम के अरे केन्द्रमा चाहिँ सबैले तालिम गरिराखेका हुन्छन्। तर पनि अब च्यालेन्जिङको विषय छ, गर्दाखेरि हामीले त्यही अनुसारको क्वालिटीको अब कताबाट हुन्छ खोजेर हुन्छ।
नमस्ते, मेरो नाम चाहिँ उत्सव थापा र मेरो घर चाहिँ खरे 2 रूप्से पाल्पामा पर्दछ र म चाहिँ गत 2-3 महिनादेखि यो बिजिएफसीमा ट्रेनिङ लिँदै आएको छु।
अब तपाईँ चाहिँ कुन कुन
म चाहिँ अहिले ब्रिटिस आर्मीको फिल्टर खेल्न जाँदैछु, फाइनल सिलेक्सन भिड्न जाँदैछु।
यहाँ अब यसरी तालिम ल्याइरहँदाखेरि होइन, यहाँको तालिम दिने तरिका कस्तो लाग्दैछ?
हजुर, यहाँको तालिम दिने तरिका एकदमै राम्रो छ। म जस्तै पोखरा बसेँ अनि पोखराको र यहाँको तालिम चाहिँ उस्तै छ, पैसा पनि सस्तो छ, पैसाको हेर्दा ठिकै छ, राम्रो छ, एकदम राम्रो छ।
हजुर हजुर। अनि होस्टेलमा पनि बस्नुभएको छ, होस्टेलको सेवा सुविधा कस्तो छ?
होस्टेलको पनि सेवा सुविधा एकदम राम्रो छ हजुर।
हजुर
खाना बस्नको लागि राम्रो व्यवस्था छ, एकदमै राम्रो छ।
हजुर। नयाँ नयाँ व्यक्तिहरू अथवा तालिम लिन इच्छुक व्यक्तिहरू आउँदाखेरि चाहिँ तपाईँले कसरी चाहिँ यहाँ अब तालिम दिनभन्दा अगाडि कसरी चाहिँ यहाँ भर्ना गर्ने गर्नुभएको छ नि सर?
एकदम सर, अब यो राम्रो पोइन्टको कुरा। भाइहरूको लागि चाहिँ मेन हामीले चाहिँ सुरुमा हामी उनीहरूको डकुमेन्ट जुन उनीहरूको नागरिकतादेखि लिएर एसएलसीको सर्टिफिकेटदेखि लिएर तिनीहरूको पुरा टोटल्ली चेक गर्छौँ।
हजुर
तिनीहरूको जन्ममितिदेखि लिएर अब एसएलसीमा आएको नम्बरदेखि लिएर कसैमा केमा फेल छ कि भनेर हामी चाहिँ त्यो चेक गर्छौँ। त्यसका साथसाथै हामीले चाहिँ अफिसमा आइसकेपछि एउटा फर्म हुन्छ, फर्ममा चाहिँ हामीले फर्म भर्नुभन्दा अगाडि हामीले चाहिँ अब कतिपय ट्रेनिङ सेन्टरले चाहिँ पैसाको लागि हो भनेर चाहिँ उनीहरूले आँखा चेक गर्दैन। हामीले चाहिँ उनीहरूलाई किन उनीहरूको समय किन खेर फालिदिने भनेर चाहिँ हामी लागि परेर त्यस्तो भाइहरूको लागि चाहिँ हामीले यो कलर भिजन टेस्ट भन्छ यसलाई, यो टेस्ट गराउँछौँ सुरुमा।
हजुर।
यसै गरी हाम्रो लङ डिस्टेन्स भन्ने 8 मिटरको डिस्टेन्समा हामी चाहिँ लङ डिस्टेन्स, त्यो लङ डिस्टेन्स छ, त्यो लङ डिस्टेन्स टेस्ट गराएर मात्रै हामीले चाहिँ बल्ल एडमिसन सुरु गर्छौँ सर।
अनि भर्ना हुनको लागि के कस्तो प्रक्रिया छ, यो प्रक्रिया पनि बताइदिनुहोस् न।
भर्ना हुनुको लागि अब मेन त्यही हो, अब तपाईँको एडमिसन फी हामीले 6 महिनाको प्याकेज हुन्छ। 6 महिनाको प्याकेजमा हामीले 1 महिना चाहिँ फ्री दिन्छौँ भाइहरूलाई।
अब अहिले त विशेष हामीले जम्मा नर्मल लिएछौँ, हामीले जम्मा 25,000 लिएछौँ।
हजुर।
अब पछिको समयमा चाहिँ के हुन्छ हाम्रो रिजल्ट पनि आएको छैन। अब पोखरा हामीले उताबाट चाहिँ एकदम निकाल्यौँ, तर यहाँबाट एकदम रिजल्ट निकालेर राम्रो होस् आउँछ भन्ने हामीलाई एकदम ऊ पनि छ।
अनि ग्रुपमा आउनेहरूको लागि के कस्तो सुविधा छ सर?
ग्रुपमा आउनेलाई चाहिँ हामीले एकदम के अरे उनीहरूको लागि चाहिँ मेन जो हामीसँग अलिकता क्लोज हुन्छ उसलाई चाहिँ मेन अलिकता डिस्काउन्ट, त्यही माथि तिनीहरूको टोलीहरूलाई तिनीहरूको साथीहरूलाई चाहिँ अलिकता डिस्काउन्टमै हामीले चाहिँ व्यवस्था गरिदिन्छौँ।
हस्, धन्यवाद।